नेपालको अहिलेको संरचनागत प्रब्लमहरू के छ? रेफ्लेक्सनमा जानुभयो भने 9 लाख कर्मचारी छन्, 7 लाख पेन्सन खाने अरू मान्छे छन्, 16 लाख, 24 लाख मान्छेले वृद्ध भत्ता खान्छन् 4000को दरले, 9 लाख मान्छेले एकल महिला भत्ता खान्छन् 2000को दरले। यो सङ्ख्या 49 लाख हुँदो रहेछ। यसमा अरू पनि छन् राज्यको सुविधा खाएर बस्ने। 5 वर्षभन्दा मुनिका बालकहरूलाई चाहिँ पोषण भत्ता दिन्छौँ हामी, खास गरी दलितहरू विभिन्न स्कलरसिपमा हामीले दिएका छौँ। यो लोड यति ठुलो छ कि हाम्रो झन्डै झन्डै उठ्ने 10.5 खरब पैसा, त्यसको आधा पैसा सामा ब्याज भुक्तानीमा जान्छ। एकातिर यो चाहिँ हाम्रो सोसल सेक्युरिटी र त आदि कुरामा जान्छ। अनि डेभलपमेन्ट चाहिँ कसरी गर्ने भन्ने कुरामा यसको कुनै उत्तर छैन। अहिले झ्वाप्पै घटाइदिउँ तुरुन्तै विद्रोह गर्छन् यी तलब चाहिँ जीवी मान्छेहरू, बढाइदिउँ जनता दुखित हुन्छन्, कर बढाएर वा अर्को बढाएर गाह्रो छ। भनेपछि यो स्ट्रक्चरल प्रब्लमबाट बाहिर आउनको लागि निकै ठुलो चाहिँ के भने हिम्मत पहरामा चाहिँ के भने हान्नै पर्ने, ठोक्नुपर्ने एउटा स्थिति छ। त्यसबारेमा व्याख्या नगरे पनि यसको एक्सप्लानेसन अलिकति पछि भयो भने मलाई लाग्छ यसले एउटा बाटो देखाउँछ।